श्री स्वस्थानी परमेश्वरीको व्रत बसिछन् अरे एउटी व्रत भक्तिनी।
ए अँ।
अनि त्यहाँबाट व्रत बसिसके पछाडि अनि अब साङ्गे आइसक्यो। साङ्गे आएपछि आठ रोटी, आठ फुलपाती, आठ बेलपत्र सबै लहर नदीमा चढाउने भन्दैन?
अँ।
हो, त्यो नदीमा चढाउँदाखेरि आठवटा रोटी चढाएको भेट्टाएको छैन अरे।
ए अँ।
चारवटा रोटी नागाले भेट्टाएको छैन अरे।
ए अँ।
चारवटा रोटी नागिनले भेट्टाइछन् अरे।
ए अँ।
अनि त्यहाँ त त्यो चारवटा रोटी, आठवटा त्यहाँ चौधवटा भेट्टाएपछि त, है म कति यत्रा वर्ष भयो नागासँग भेट नभएको, नागलाई खुवाएरै खान्छु भनेर चारवटा रोटी लिएर डुलिछन् अरे नदी नदी।
ए अँ।
नागिनी डुलिछन् अरे खोज्दै नागलाई।
ए अँ।
अनि नागाले पनि यत्रा वर्ष भयो बुढीसँग भेट नभएको नागिनीसँग, म अब त्यसलाई नदिई खान्न भनेर ती चारवटा रोटी लिएर नाग र नागिनी दुईवटा भम्तारिँदै खोज्दै खोज्दै नदी नदी हिँडे अरे।
ए अँ।
हिँड्दा भेट भयो अरे। अनि ती भेट भइसके पछाडि अनि त्यहाँबाट नागले नागाका कहाँ नागिनी बसेर मैले दुईवटा रोटी भेट्टाएकी छु, चारवटा रोटी भेट्टाएकी छु, तपाईँलाई नदिई के खाने भनेर मैले लिएर आएछु। नाग खानुहोस् भनेर दुईवटा रोटी दिइन अरे, दुईवटा आफूले खाइन् अरे।
ए अँ।
अनि त्यहाँबाट फेरि नागिनीले दिएपछि नागले मैले पनि भेट्टाएको छु, चारवटा रोटी भेट्टाएँ, दुईवटा तिमीलाई नखुवाई के खाने भनेर मैले नि तिमीलाई रोटी खुवाएर खान्छु भनेर सँगै खाऊँला भनेर खोज्दै आएको, तिमीले नि ल दुईवटा रोटी तिमी खाऊ भनेर नागाले बाँडे अरे।
ए अँ।
बाँडिसके पछाडि नागाले अनि नाग नागिनी मिठा मिठा कुरा गरे अरे।
ए।
नाग नागिनी बल्ल बल्ल भेट भएका, कहाँ बसे, बुढाबुढी भए, अनि मिठा मिठा कुरा गर्दाखेरि यसरी हामीले 12 वर्षमा भेट भयौँ। यिनै दुईवटा रोटीका प्रभावले तपाईँसँग भेट भयो। म त अब त्यो रोटी भगवान्लाई आशिक दिन्छु भनेर भने अरे।
ए अँ।
अनि नागाले नाग नागिनी त्यो भएर आशिक दिए अरे त्यो रोटी भगवान्लाई। हाम्रा यी बुढाबुढी छुट्टिएका भए पनि चाँडै भेट होस्, धन सम्पत्ति होस्, राम्रो होस्, सुख शान्ति होस् भनेर नाग नागिनीहरूले सबैले आशिक दिए अरे दुईवटाले।
ए अँ।
अनि ती सत्यदेवी, ती क्या, पार्वती, पार्वती नदीमा खसेकी थिइनन्? न, त्यो पार्वती नदीमा खसेकीले बगाएकी रोटी उनले भेट्टाएका।
ए अँ।
अनि त्यहाँबाट उनको नवराजसँग चाँडै भेट होस् भनेर नागले आशिक दिएको भएर नवराजसँग ती पार्वतीको भेट भयो, सतीदेवीको।
ए अँ।
त्यही हो मेरो कथा, मैले जानेको।